हाँसो नै जीवनको सबैभन्दा शुद्ध आनन्द हो, जसले दुःखलाई हराउँछ अनि अन्धकारमा पनि प्रकाश फैलाउँछ। र हामीले मृत्युको सामु पनि हाँस्नु नै हाम्रो अन्तिम विजय हो। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सराका कुरामा, जहाँका हरेक कुराले, हरेक कथाले अनि हरेक भनाइले तपाईँलाई मार्गदर्शन गर्नेछन् तपाईँको जीवन बदल्न। हामीले हाम्रो जीवनलाई कहिलेकाहीँ साह्रै नै गम्भीर रूपमा लिने गर्छौँ अनि सानो सानो कुरामा पनि सजिलै दुखी भइहाल्छौँ र हाँस्न भुल्छौँ। जीवनमा गम्भीर हुन त सजिलो छ, तर दुःखमा पनि हाँस्न र मुस्कुराउन साह्रै गाह्रो छ। आज हामीले तीनजना यस्ता भिक्षुहरूको कथा लिएर आएका छौँ जसले तपाईँलाई हाँसोको शक्ति र जीवनको सारलाई बुझ्न मद्दत गर्दछ र हाँसोले तपाईँलाई कठिन परिस्थितिमा पनि बल दिन्छ र जीवनलाई सरल र आनन्दमय बनाउँछ भन्ने कुराको बोध गराउँछ। कृपया कथालाई ध्यानपूर्वक पुरा सुन्नुहोला र कथा मन परेमा हामीलाई थप हौसला दिनका लागि र हाम्रो सामग्रीहरू समयमै प्राप्त गर्नका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस्, आजको कथा सुरु गरौँ। धेरै पहिलेको कुरा हो, प्राचीन चाइनाको उत्तरी भेगमा तीन बौद्ध भिक्षुहरू बस्दथे। उनीहरूको नाम कसैलाई पनि थाहा थिएन, किनभने उनीहरूले कहिल्यै कसैलाई आफूहरूको बारेमा केही पनि बताउँदैनथिए र कहिल्यै कुनै प्रश्नको उत्तर पनि दिँदैनथिए। उनीहरू सधैँ सँगै बस्दथे र केही गर्दैनथिए। उनीहरू केवल एउटा मात्र काम गर्दथे र त्यो काम थियो दिल खोलेर हाँस्ने, गलल्ल हाँस्ने, जता गए पनि हाँस्ने। उनीहरू सधैँ कुनै नयाँ ठाउँमा गएर मुख्य चोकमा उभिन्थे र गलल्ल हाँस्न थाल्थे। उनीहरू आफ्नो सम्पूर्ण अस्तित्वका साथ हाँस्दथे। उनीहरूको हाँसो यति संक्रामक हुन्थ्यो कि त्यसले बिस्तारै पुरै गाउँको ध्यान तान्दथ्यो र बिस्तारै ठुलो भिड उनीहरूको वरिपरि जम्मा हुन्थ्यो। उनीहरू त्यसरी गलल्ल हाँसेको देखेर सबै गाउँलेहरू पनि हाँस्न थाल्थे र जब पुरै गाउँ नै हाँसोको माहौलमा गुन्जायमान हुन्थ्यो तब उनीहरू अर्को गाउँमा जान्थे र त्यहाँ पनि त्यसै गरी गलल्ल हाँस्थे। बिना कुनै शब्द बोलेर त्यहाँ पनि यस्तो वातावरण बनाउँथे जसले मानिसहरूलाई आफ्नो सबै पीर व्यथाहरू भुलेर केवल हाँस्न मात्र लगाउँथ्यो। बिस्तारै चीनमा उनीहरूको प्रसिद्धि फैलिँदै गयो र चिनियाहरूले उनीहरूलाई धेरै माया गर्न र सम्मान गर्न थाले। उनीहरूको नाम थाहा नभएकाले मानिसहरूले उनीहरूलाई थ्री लाफिङ मङ्क्स भनेर चिन्न थाले र त्यही नामले उनीहरू प्रसिद्ध हुँदै गए। उनीहरूले यसरी कुनै प्रवचन र शिक्षण बिना नै केवल हाँसो मार्फत मानिसहरूको जीवनमा खुसी र आनन्द फैलाउँदै गएका थिए। उनीहरू जहाँ जान्थे गलल्ल हाँस्थे र उनीहरूलाई देखेर अरू मानिसहरू पनि आफ्ना दुःख बिर्सेर गलल्ल हाँस्न थाल्थे। यसरी हाँस्दै र हँसाउँदै धेरै समय बित्यो र ती भिक्षुहरू पनि बुढा भए। एक दिन जब उनीहरू एउटा गाउँमा बसिरहेका थिए, बिहानै तीन मध्ये एक भिक्षुको निधन भयो। त्यसपछि त्यो खबर यति छिटो जताततै फैलियो कि सारा मानिसहरू त्यहाँ त्यो भिक्षुहरू भएको ठाउँमा आउन आतुर भए। उनीहरूको मन कौतूहलताले भरिएको थियो। उनीहरू सोच्दै थिए, सधैँ हाँसिरहेका ती बौद्ध भिक्षुहरू आज त रुन्छन् होला। कसैले पनि ती भिक्षुहरूलाई कहिले रोएको वा उदास भएको देखेका थिएनन्। मानिसहरू भन्दै थिए, सधैँ अरूलाई हँसाइरहने र आफू पनि हाँसेको हाँसी गर्ने त्यो भिक्षुले आज सबैलाई रुवाएर गयो। ती हाँसिरहने दुई साथी त झन् कति रोइरहेका होलान्। मानिसहरू यस्तै कुरा गर्दै उनीहरू भएको ठाउँमा आइरहेका थिए। केही समयमा नै त्यहाँ ठुलो भिड जम्मा भयो र जब त्यहाँ उनीहरू आइपुगे तब सबैजना अचम्ममा परे। उनीहरूको सोच विपरीत ती दुई भिक्षुहरू त अझै पनि हाँसिरहेका थिए। उनीहरू साथीको शव नजिकै उभिएका थिए र पहिले भन्दा पनि अझै धेरै हाँसिरहेका थिए। यो देखेर मानिसहरू छक्क परे र केही वृद्धहरूले उनीहरूलाई सम्झाउने कोसिस गर्दै भन्न थाले, ऊ तपाईँहरूको साथी थियो र तपाईँहरू उसको मृत्युप्रति पनि हाँसिराख्नु भएको छ, के हो यस्तो? तपाईँहरूलाई आफ्नो साथीको माया लाग्दैन? मानिसहरूको यस्तो कुरा सुनेर बल्ल पहिलो पटक ती दुई भिक्षुहरू बोले र भने, हो, हामी हाँसिरहेका छौँ किनभने हाम्रो यो साथीले हामीलाई जित्यो। हामी तीनजना नै सधैँ भन्ने गर्थ्यौँ कि हामी मध्ये जो पहिले मर्छ उसले नै पहिले परमधाम प्राप्त गर्छ र जित्छ। आज ऊ पहिले मर्यो र परमधाम प्राप्त गर्यो। उसले हामीलाई हरायो र विजय प्राप्त गर्यो। त्यसैले हामी उसको विजयमा हाँसिरहेका छौँ। उसले त हामीलाई जितेर गएको छ। हामी उसलाई धेरै माया गर्छौँ र त उसको जितको उपलक्ष्यमा हाँसिरहेका छौँ। उसलाई अन्तिम विदाई दिनका लागि योभन्दा राम्रो अरू के नै हुन सक्छ र? हामी सँगै धेरै वर्ष बाँच्यौँ र सँगै धेरै हाँस्यौँ र हामीसँग हाँसो बाहेक अरू केही छैन। उनीहरूको कुरा सुनेपछि त्यहाँ उपस्थित सबै मानिसहरू स्तब्ध भए र भिक्षुको शरीरलाई अन्तिम संस्कारका लागि लैजाने तयारी भयो।
चाइनामा यस्तो परम्परा थियो कि जब कुनै व्यक्तिको मृत्यु हुन्छ, उसलाई अन्तिम संस्कारमा लानु पूर्व उसका कपडा फुकालेर उसलाई नुहाएर नयाँ कपडा लगाइन्छ। तर मर्नु अघि भिक्षुले आफ्ना साथीहरूलाई के भनेको रहेछ भन्दा, म मरेपछि मलाई ननुहाउनु र मेरो कपडा पनि नबदलिदिनु, किनभने म कहिल्यै अशुद्ध भइन। मेरो जीवनमा यति धेरै हाँसो थियो कि कुनै पनि अशुद्धताको लागि मेरो जीवनमा कुनै ठाउँ नै रहेन र ममा दूषित भन्ने केही छैन। त्यसैले मलाई ननुहाउनु र मेरो कपडा पनि नबदलिदिनु। भिक्षुले यस्तो भनेको भएर उसलाई ननुहाई र कपडा नफेर्दी जलाउन चितामा राखियो र आगो लगाइयो। जब मरेको भिक्षुको शरीरमा आगो सल्कियो तब अचानक त्यहाँ अनौठो माहौल सिर्जना भयो। त्यहाँ त एकाएक पटकाहरू पड्किन थाले। पटकाहरू आकाशमा जाँदै रङ्गी बिरङ्गी रङमा रोशनी फैलाउँदै पड्किँदै थिए। खासमा भएको के रहेछ भन्दा उक्त मरेको भिक्षुले मर्नु अघि आफ्ना कपडामा पुराना चिनिया पटकाहरू लुकाएको रहेछ र जब उसको जिउमा आगो लागे तब ती पटकाहरू पड्किएका रहेछन्। आकाश पुरै रङ्गीन भएको थियो र भिक्षुहरू हाँसिरहेका थिए र त्यहाँ यस्तो माहौल बन्यो कि त्यहाँ उपस्थित सारा मानिसहरू पनि जोड जोडले हाँस्न थाले। यो देखेर ती दुई भिक्षुहरूले भने, तिमी त साह्रै चतुर रहेछौ, तिमीले हामीलाई फेरि पनि हरायौ। तिमी हाँसेर बाँच्यौ र आफू हाँसेरै अरूलाई पनि हँसायौ। आज पनि तिमी हाँसेरै मर्यौ र मरेर चितामा जल्दा जल्दै पनि सबैलाई अन्तिम हाँसो हँसाएरै गयौ। हो, मानिसहरूको मुहारमा तिमीले ल्याएको यो अन्तिम हाँसो हो। यति भन्दै ती दुई भिक्षुहरू गलल्ल हाँसे र अरू मानिसहरू पनि गलल्ल हाँसे। यस कथामा ती तीन हाँस्ने भिक्षुहरू, जसलाई थ्री लाफिङ मङ्क्सको उपनामले चिनिन्छ, उनीहरूले कहिल्यै कुनै शब्दको प्रयोग गरेनन्, तर हाँसो मार्फत मानिसहरूको जीवनमा खुसी र आनन्द फैलाउँदै गए। किनभने हाँसो एउटा यस्तो विश्वव्यापी भाषा हो जसलाई कुनै शब्दको आवश्यकता पर्दैन। जुनसुकै देशको मानिसले पनि तपाईँ हाँसेको बुझ्छ, भलै उसले तपाईँले बोलेको नबुझ्ला। त्यसै गरी मृत भिक्षुले आफ्नो अन्तिम विदाईमा पनि पटकाहरू छाडेर सबैलाई हँसाए, जसले जीवनको अन्तिम क्षणसम्म पनि खुसी र हाँसो फैलाउने सन्देश दिएर गए। साथीहरू, जीवनको अन्तिम पाठ भनेकै हाँसो र खुसीको माध्यमबाट संसारमा प्रेम र शान्ति फैलाउनु हो। हाँसेर नै जस्तो सुकै कठिन परिस्थितिमा पनि जीवनलाई सरल र आनन्दमय बनाउन सकिन्छ। भनिन्छ नि, हाँसो भनेको सबैभन्दा सस्तो र राम्रो औषधि हो। हामी खुसी भएर मात्र हाँस्ने होइन, हामी हाँसेर खुसी हुने हो। त्यसैले हामी हाँस्नुपर्छ र अरूलाई पनि हँसाउन सक्नुपर्छ। खुसीमा मात्र होइन, दुःखमा पनि हाँस्न सिक्नुपर्छ। यति भन्दै हामी आजलाई बिदा हुन चाहन्छौँ। हामी फेरि भेट्नेछौँ अर्को नयाँ सामग्रीका साथ। आशा छ हामीलाई माया गरिदिनुहुनेछ र हामीसँग जोडिनुहुनेछ र त्यसका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहुनेछ। हस्त, आजलाई धन्यवाद।